नेपाल र भारत बीचको असमान पारवहन तथा व्यापार सन्धिको कारण नेपालले भारतको एक मात्र बन्दरगाहमा सीमित हुनु परेको छ। नेपालले पुरानो सन्धिको कारण कलकत्तामा मात्र भर पर्नुपर्दा आयात तथा निर्यातमा निकै समस्या हुने नेपाली पक्षले बताएका छन्। कलकत्ताबाट विराटनगर, काकडभिट्टा, भैरहवा, नेपालगञ्ज लगायतका नाकाहरूसम्म रेलमार्ग जोड्न नसक्दा भारत तथा तेस्रो मुलुकबाट सामान आयात गर्दा महँगो पर्न गएको नेपाली व्यवसायीको गुनासो छ।
नेगोसिएसन पावर पनि अलिक कम भएर होला। अब यो चाहिँ हाई लेभलको गभर्मेन्ट लेभलले हेर्न पर्ने कुराहरू हो। कतिवटा कुरामा चाहिँ फ्रिली भन्न पनि नसकेर होला, तर हामीले त लागेको कुरा लेखेर दिने भन्ने प्राइभेट सेक्टरले सबै किसिमको गरिरहेछौँ।
सन् 1950 को पारवहन सन्धिको कारण कलकत्ताबाट वीरगञ्जसम्म मात्र पारवहन सुविधा उपलब्ध हुँदा नेपाली पक्ष कठिनाइमा परेको हो। नेपालले आफूलाई परेको कठिनाई भारतीय अधिकारी समक्ष पटक पटक राखेको पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बताउनुभयो।
पारवहन सन्धिमा चाहिँ लेखिएका प्रावधानहरू जटिल छन्, किनभने अहिले अन्तर्राष्ट्रिय व्यापार सञ्चालनमा धेरै नयाँ प्रविधिहरूको प्रयोग हुँदै आएको छ। अब मुलुकहरू पेपरलेस ट्रेडतिर गइराखेका छन्, कागजविहीन व्यापार। कागज चाहिँ अब हाम्रो त अहिले हेर्नुभयो भने पारवहन सन्धिमा हेर्नुभयो भने 12-14 थरीका चाहिँ डकुमेन्टहरू पेस गर्नुपर्ने, त्यसको पनि 5 कपी 6 कपी बनाउनु पर्ने, सक्कल पेस गर्न पर्ने जस्ता प्रावधानहरू चाहिँ त्यहाँ राखिया छ।
भारतसँगको असमान तथा अव्यावहारिक पारवाहन समस्यालाई नेपाल सरकारले उठाएको कलकत्ता स्थित महावाणिज्य दूत एकनारायण अर्यालले बताउनुभयो। नेपाली व्यवसायीहरूले पनि अन्तर्राष्ट्रिय पारवहन नीति नियमको पालना गर्न नसक्दा पनि भारतीय पक्षले प्रश्न उठाउँदै आएको महावाणिज्य दूत अर्यालको भनाइ छ।
यो जुन डिजिटलाइजेसन, कम्प्युटराइजेसनको कुराहरूबाट चाहिँ यस्ता इलिगल कुराहरू चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। यसमा चाहिँ लोकल्ली हेर्दाखेरि धेरै हामीले चाहिँ इन्डियन पोर्ट, त्यसपछि इन्डियन कस्टमरहरूसँग डिल गर्नुपर्छ। उनीहरू हाइली कमिटेड छन् यस्तो अनअथराइज ट्रेडमा चाहिँ यो कन्ट्रोल गर्नुपर्छ भन्ने कुरामा हामीसँग उनीहरू एकदमै सहमत छन्।
त्यस्तै व्यवसायीहरूले सरकारले आफ्ना समस्या स्पष्टसँग राख्न नसकेको आरोप लगाएका छन्। पारवाहनमा देखिएका समस्या राखे पनि त्यसमा अडान लिन नसक्दा भारतसँगको व्यापारमा पारवाहन समस्या हुने गरेको तर्क उनीहरूको छ। नेपालको व्यापार सबैभन्दा धेरै भारतसँग हुने भएकोले भारतबाट वस्तु आयात निर्यात गर्दा बीच बाटोमा वस्तु लुकाएर ढुवानी गर्ने प्रवृत्तिले पारवाहन सेवामा नै प्रश्न उठ्ने गरेको छ।